प्रेरितको पुस्तक तपाईहरुले 17 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रेरित 17 अध्याय। हामीले प्रेरित पावलको दोस्रो प्रचार यात्रालाई गएको दुईवटा क्लासबाट हेर्दै आइरहेका छौँ। अनि आज चाहिँ दोस्रो प्रचार यात्राको तेस्रो क्लास हो। 17 अध्यायबाट आज हामी हेर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। सुरुमा हाम्रो प्यारो परमेश्वर, यस समय तपाईसँग हामी सहायता माग्दछौँ, मद्दत गरिदिनु भएको होस्। तपाईँको वचनबाट हामीलाई सत्यताहरू सिकाउनु भएको होस् अनि तपाईँको प्रेम र अनुग्रह हाम्रो बीचमा अझ प्रष्टसँग देख्न मद्दत गरिदिनु भएको होस्। हाम्रो मनका आँखाहरू खोलिदिनु भएको होस्, काम गरिदिनु भएको होस्। धन्यवाद प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। प्रेरित 17 अध्याय। म यहाँ केही पदहरू पढिदिनेछु। 17 अध्यायको एक पद, हामी सबै खण्ड नै त पढ्ने छैनौँ, म मुख्य मुख्य पदहरूलाई सुरुमा पढ्न चाहन्छु। प्रेरित 17 अध्यायको एक पद। अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहुदीहरूको एउटा सभाघर थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। ख्रीष्टले दुःख भोग्नै पर्थ्यो र मरेकाहरूबाट बौरेर उठ्नै पर्थ्यो। अनि यिनै येशू जसको प्रचार म तपाईंहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए। 10 पद पनि। अनि तुरुन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले। उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभाघरभित्र पसे। यिनीहरू चाहिँ थेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। त्यसपछि 16 पद पनि हेर्न सक्नुहुन्छ। अब पावलले एथेन्समा उनीहरूलाई पर्खेर बसेका बेलामा त्यो सहर मूर्ति पूजामा डुबेको देखेर उनीभित्र उनको आत्मा जली उठ्यो। हुन्छ, हामी यी पदहरूलाई विचार गरौँ अनि यस खण्डमा अझ धेरै कुराहरू छन्, त्यो कुरालाई पनि हामी हेर्न सक्छौँ। हामीले ग्रिस देशको दुईवटा भागहरूमा प्रचारकहरूले प्रचार गरिरहेको कुराहरूलाई हेऱ्यौँ। अनि त्यो दुईवटा भागको तल्लो भागमा त अझ पुगेको छैन, त्यो कुरा पनि अवश्य हामी हेर्नेछौँ। ग्रिस देशलाई त्यो समयमा विशेष गरी दुईवटा प्रान्तहरूमा विभाजन गरेको थियो। उत्तरलाई मेसिडोनिया भनेर चिनिन्थ्यो, दक्षिणलाई मैले सायद बताएको हुनुपर्छ, तपाईँले सम्झना गर्नुभएको छैन कि दक्षिणलाई चाहिँ अखैया भनेर भनिन्थ्यो। धेरै पटक त मैले अवश्य यो शब्दलाई यहाँ प्रयोग गरेको छैन, तर आउनेछ। अनि यहाँ बाइबलमा हामी अखैया त देख्दैनौँ, तर कहाँ पर्थ्यो त्यो अखैया भन्ने प्रान्त, त्यो कुरा अवश्य हामी हेर्नेछौँ। त्यसैले उत्तरमा मेसिडोनिया, मेसिडोनियाको सहरहरूमध्ये एउटा मुख्य सहर चाहिँ फिलिपीको सहर थियो। फिलिपीको सहरमा परमेश्वरले सुरुमा काम गर्न थाल्नुभयो। एसिया माइनरपछि पहिलोपटक प्रचारकहरू चाहिँ अब युरोपतर्फ अथवा ग्रिस देशतर्फ छिरेका छन् मेसिडोनियामा। अनि मेसिडोनियाको फिलिपीमा त्यहाँ प्रचार गर्नलाई अघि बढेका छन्। सबभन्दा पहिले लिडिया भन्ने एकजना स्त्रीलाई भेटे अनि उनले विश्वास गरे। उनी मात्र होइन तर उनको घरानाले पनि विश्वास गरे भन्ने विवरणलाई अघिल्लो ठाउँमा हामीले हेऱ्यौँ। त्यसपछि फिलिपीमै त्यहाँ एकजना झ्यालखानाको हाकिम थिए, उनले पनि विश्वास गरे, उनले मुक्ति पाए, उनको घरानाले उनीसँगै मुक्ति पाएको विवरणलाई हामीले चाहिँ हेरिसकेका छौँ।
अब फिलिपी पछि चाहिँ यहाँनिर थेसलोनिकामा प्रचारकहरू गएका हामी देख्छौँ। थेसलोनिका पनि मेसिडोनियाको मुख्य सहरहरूमध्ये एउटा सहर पर्छ। अनि त्यस ठाउँमा चाहिँ उनीहरू गएका छन्। यहाँ प्रचारकहरू पावल, सिलास अनि तिमोथी पनि दोस्रो प्रचार यात्रामा चाहिँ थपिएका थिए लुस्त्रा डर्बे भन्ने ठाउँबाट। त्यो कुरा पनि हामीले सुनेका छौँ। अनि यहाँ एक पदमा अघि हामीले हेऱ्यौँ उनीहरू चाहिँ कसरी गए। अब मेसिडोनिया भनेको उत्तरी भागमा भनौँ, अनि त्यहाँ मेसिडोनियाको फिलिपी भन्ने एउटा सहर छ, त्यसको अलिकति दक्षिणतिर गयो भने चाहिँ अम्फिपोलिस भन्ने एउटा सहर आउँछ। अनि त्यसपछि अपोलोनिया भनेको चाहिँ अलिक दक्षिण पश्चिमतिर त्यो सहर चाहिँ आउँछ है। अनि तर ती ठाउँहरूमा उनीहरूले प्रचार गरेको उल्लेख हामी पाउँदैनौँ, किनभने प्रचारकहरूको मुख्य लक्ष्य भनेको त्यति बेला मुख्य मुख्य सहरहरूमा प्रचार गर्नु थियो। अनि जब त्यो मुख्य मुख्य सहरमा प्रचारिन्थ्यो, त्यहाँ विश्वास गरिन्थ्यो, त्यसपछि चाँडै नै अरू क्षेत्रहरूमा पनि सुसमाचारका यी ज्योतिहरू चाहिँ फैलिन सक्थ्यो। त्यसैले मेसिडोनियाको मुख्य सहर फिलिपीमा देख्छौँ प्रचारकहरू गएको, त्यसपछि अब थेसलोनिकामा आएको देख्छौँ। अनि थेसलोनिका पनि एउटा मुख्य सहर हो। यो चाहिँ समुद्री बन्दरगाहमा रहेको थियो र समुद्री बन्दरगाह भनेको समुद्रको छेउमा त्यहाँनिर जहाजहरू बिसाउन सकिन्थ्यो, त्यहाँ व्यापारिक केन्द्र पनि थियो, मानिसहरूको आवत जावतहरू एकदम बढी हुने गर्थ्यो। त्यसैले त्यस ठाउँमा सुसमाचार प्रचारिएमा चाहिँ चाँडै नै सुसमाचारहरू वरिपरि फैलिन सक्थ्यो। अनि त्यसरी नै उनीहरू लागेका छन्। फिलिपीदेखि करिब 160 किलोमिटरको दूरीमा चाहिँ यो थेसलोनिका पर्छ, दक्षिण पश्चिमतिर लाग्यो भने। अनि त्यो ठाउँमा अब प्रचारकहरू आइपुगेका छन् र त्यस ठाउँमा एउटा सभाघर पनि छन्। अनि हामी प्रचार यात्राहरूमा प्रचारकहरूले विशेष पहिलोपटक जब प्रचार गर्न जान्थे त्यति बेला उनीहरू सभाघरहरूमा जान्थे। किन होला सभाघरहरूमा? किनभने सभाघरहरूमा चाहिँ पवित्र शास्त्र पढिन्थ्यो, सभाघरहरूमा यहुदीहरू हुन्थ्यो अनि उनीहरूलाई चाहिँ ख्रीष्ट प्रचार गर्न सजिलो हुन्थ्यो। केही न केही उनीहरूमा जग बसालिएको हुन्थ्यो पवित्र शास्त्रको। अब अन्य जाति संसारहरूमा त पुरै अन्धकारले भरिएको हुन्थ्यो, परमेश्वरको विषयमा शिक्षा नै गलत हुन्थ्यो, कस्तो हुनुहुन्छ परमेश्वर, झुटो ईश्वरहरू त्यहाँ पूजा गरिरहेको हुन्थ्यो। तर अब्राहम, इसहाक, याकुबको परमेश्वर यहोवा परमेश्वर जो साँचो परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ परमेश्वरको विषयमा चाहिँ यहुदी सभाघरहरूमा पढिने गरिन्थ्यो। येशू ख्रीष्टको विषयमा त्यहाँ प्रतिज्ञाहरू गरिएको थियो, त्यसैले उनीहरूलाई प्रचार गर्न सजिलो हुन्थ्यो। अनि ती सभाघरहरूमा हामी बुझ्छौँ त्यहाँ चाहिँ यहुदी बाहेक अन्य जातिहरू पनि उपस्थित हुने गर्थ्यो, जसले चाहिँ यहोवा परमेश्वरको विषयमा खोजी गरेका थिए अनि खोजी गर्ने गर्थे। उनीहरू पनि त्यहाँ हुन्थ्यो अनि उनीहरूलाई पनि बुझ्न चाहिँ सजिलो हुन्थ्यो। त्यसैले हामी यहाँ देख्छौँ ठाउँ ठाउँमा, जस्तो एन्टिओकमा पनि सभाघरमा गए तर त्यहाँ अन्य जातिहरू पनि थिए। फिलिपी पनि एउटा अन्य जाति ठाउँ हो, तरै पनि त्यहाँ विशेष गरी प्रार्थना गर्ने ठाउँ भनेको यहुदी प्रभाव भएको ठाउँ हो। लिडिया जहाँ थिए त्यहाँ चाहिँ यहुदीहरूको प्रभाव भएको ठाउँ हो, त्यहाँ गएका छन्। अनि थेसलोनिकामा पनि सभाघरमा त्यहाँ गएका छन्, किनभने त्यहाँ पनि यहुदीहरू हुन्थे, साथै अन्य जातिहरू पनि, जसले चाहिँ यहुदीहरूको यहोवा परमेश्वरलाई खोजी गरिरहेका हुन्थे, भक्ति गरिरहेका हुन्थे, उनीहरू हुन्थे। जस्तो हामीले 4 पदमा पढ्यौँ, हेर्नुहोस् त यहाँ लेखिएको छ, अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रिकहरूको एउटा ठुलो भिडले, भक्त ग्रिकहरू भनेको चाहिँ शरीर अनुसार अन्य जातिहरू हुन्, तर यहोवा परमेश्वरलाई पछ्याउने व्यक्तिहरू, खोजी गर्ने व्यक्तिहरू हुन्। ग्रिकहरूको एउटा ठुलो भिडले र प्रमुख स्त्रीहरू मध्ये धेरैले विश्वास गरे अनि पावल र सिलाससँग मिले। देख्नुभयो है। अनि यसरी अब प्रचारकहरू चाहिँ थेसलोनिकामा पुगे। उनीहरूले 3 विश्राम दिन प्रचार गरे। हामीले 2 पदमा अघि पढ्यौँ, निरन्तर रूपमा उनीहरूले चाहिँ 3 विश्राम दिन अथवा 3 हप्ता चाहिँ प्रचार गरे। अनि त्यहाँ ग्रिकहरूको एउटा ठुलो समूहले, भक्त ग्रिकहरूको एउटा ठुलो समूहले विश्वास गरे। अनि यहुदीहरूमध्ये पनि धेरैजनाले विश्वास गरे, मुख्य व्यक्तिहरूले पनि विश्वास गरे भनेर यहाँनिर उल्लेख गरेको हामी पाउँछौँ। जस्तो 4 पदमा हामीले पढ्यौँ, एउटा ठुलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैले विश्वास गरे। के माथि विश्वास गरे? येशू ख्रीष्टमाथि। यहाँ हामी 2-3 पदमा पढ्छौँ। अनि यहाँनिर लेखिएको छ, अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। ख्रीष्टले दुःख भोग्नै पर्थ्यो र मरेकाहरूबाट बौरेर उठ्नै पर्थ्यो। अनि यिनै येशू जसको प्रचार म तपाईंहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाण दिए। भनेपछि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको प्रचार गरिएको थियो। येशू ख्रीष्टको दुःख भोगाई, उहाँको मृत्यु र उहाँ बौरी उठ्नु भएको कुरालाई चाहिँ सरल तरिकाले, एकदम हल्का तरिकाले होइन, तर प्रमाण दिइदिकन चाहिँ उनीहरूलाई बताइयो। जसमध्ये के अरे जुन प्रचारको परिणाम चाहिँ त्यहाँ धेरैजनाले मुक्ति पाए। यसरी नै हामी यहाँबाट सिक्न सक्छौँ कि हामीले पनि मानिसहरूलाई पवित्र शास्त्र खोलेर परमेश्वरको विषयमा सुनाउनुपर्छ, येशू ख्रीष्टको विषयमा प्रचार गर्नुपर्छ। येशू ख्रीष्ट किन मर्नुभयो, येशू ख्रीष्ट किन साँचो परमेश्वर हुनुहुन्छ, किन उहाँ मात्र ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट शब्दको अर्थ हामीले सुन्दै आइरहेका छौँ। कसैले भन्न सक्नुहुन्छ? अघिल्लो हप्ता पनि यो कुराको चर्चा भएको थियो। ख्रीष्ट अभिषिक्त जन, हिब्रूमा मसीह, परमेश्वरले नियुक्त गर्नुभएको जन हुनुहुन्छ। पुरानो समयमा लामो समय अगाडिदेखि नै उहाँको विषयमा भविष्यवाणी गरिएको थियो, प्रतिज्ञा गरिएको थियो कि यस संसारमा उहाँ मानिसहरूलाई मुक्ति दिनको निम्ति आउँदै हुनुहुन्छ। उहाँले दुःख भोग्नुहुनेछ, उहाँ मर्नुहुनेछ, किल्ला ठोकिएर उहाँले रगत बगाउनुहुनेछ, गाडिनुहुनेछ अनि उहाँको शरीर चिहानमा सड्ने छैन तर जिउँदो हुनुहुनेछ भन्ने कुराहरू पनि पहिले नै गरिएको थियो। उहाँको विषयमा धेरै तरिकाले धेरै पहिले नै प्रतिज्ञा गरिएको थियो। त्यसरी नै येशू ख्रीष्ट आउनुभयो। उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको जीवनबाट प्रमाणित गरिएको थियो आजभन्दा 2000 वर्ष अगाडि। अनि त्यो कुराहरूलाई हामीले बयान गर्नुपर्छ पवित्र शास्त्रबाट। हामी पवित्र जनहरू, विश्वासी जनहरू यस कुरामा चाहिँ झनै बढ्दै जानु पर्छ, आवश्यक छ। किनभने लामो समयसम्म चर्चमा गए पनि धेरैजनाले यो कुरा गर्न सकेको हुँदैन। येशू ख्रीष्टको विषयमा प्रमाण दिइदिकन दिन सकेको हुँदैन। त्यसैले ज्ञानमा, परमेश्वरको ज्ञानमा हामी पवित्र जनहरू झन् झन् बढ्दै जान, अरूलाई सिकाउन आवश्यक हामी देख्छौँ। प्रेरित पावलले त्यो कुरा गरे। र अर्को कुरा येशू ख्रीष्टको विषयमा हामी यहाँ सिक्न सक्छौँ कि येशू ख्रीष्ट साँच्चै नै ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट साँच्चै नै ख्रीष्ट हुनुहुन्छ। यहाँ प्रचारकले त्यही कुरा भनेका छन् परमेश्वरको आत्माद्वारा। तपाईहरूले यहाँनिर हेर्नुहोस् त, यहाँ लेखेको छ, यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ, अभिषिक्त जन हुनुहुन्छ। यहुदीहरूको बीचमा यसरी भन्दाखेरि उनीहरूले स्पष्ट रूपमा बुझ्थे ख्रीष्ट हुनुहुन्छ भनेर। जब प्रचारकले यहाँ भने, उनको कुरा त्यहाँ भएका सुन्नेहरूले बुझिसकेका थिए। अथवा पुरानो समयमा प्रतिज्ञा गरिनु भएको मानिस, परमेश्वरले पठाउँछु भन्नुभएको मानिस चाहिँ उहाँ हुनुहुन्छ, उहाँको विषयमा चाहिँ प्रचार गरिरहेको छ है भन्ने कुरा त्यहाँ भएका मानिसहरूले चाहिँ स्पष्ट गरी बुझ्न सक्थे। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, परमेश्वरबाट पठाइनु भएको व्यक्ति हुनुहुन्छ, अभिषिक्त जन उहाँ हुनुहुन्छ। अनि उहाँको विषयमा पहिले नै प्रतिज्ञा गरिएको थियो, तर आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यस संसारमा आउनुभयो। उहाँको दुःखको विषयमा, उहाँको पीडाको विषयमा, उहाँले कोर्रा खानुहुने विषयमा, हाम्रो अधर्मको सट्टामा उहाँले चाहिँ धेरै चोटहरू पाउनुहुने विषयमा चाहिँ पहिले नै बताएको थियो। उहाँको कोर्राका चोटहरूद्वारा हामी निको हुने विषयमा पहिले नै बताएको थियो। तपाईँहरूलाई एउटा खण्ड याद छ यसको विषयमा? यशैया 53 अध्यायमा चाहिँ हामी देख्छौँ ख्रीष्टको दुःख भोगाई। यो भविष्यवाणी चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुभन्दा करिब 700 वर्ष अगाडि नै बताइएको थियो, भनिएको थियो। उहाँको शरीर सट्ने छैन, उहाँ जिउँदो हुनुहुनेछ भन्ने कुरा चाहिँ भजन सङ्ग्रह 16:10 हामी देख्छौँ यो कुरा उहाँको बौरी उठाइ हुनुभन्दा करिब 1000 वर्ष अगाडि चाहिँ बताइसकिएको थियो। त्यसैले जसरी उहाँको विषयमा प्रतिज्ञा गरिएको थियो त्यसरी नै उहाँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। यही संसारमा उहाँ आउनुभयो, उहाँले हाम्रो निम्ति दुःख भोग्नुभयो, घायल पारिनुभयो, चोटै चोट पारिनुभयो अनि मृत्युलाई जितेर उहाँ बौरेर पनि उठ्नुभयो। अब यो चाहिँ कसरी हामी थाहा पाउँछौँ? अभिलेख राखिएको छ। यहाँ प्रचारकहरूले त्यो कुराहरू चाहिँ त्यति बेला एकदम सरल तरिकाले नै प्रमाणहरू दिन सक्थे, किनभने यो घटना आलो थियो अनि यो घटना देख्ने त्यहाँ धेरै मानिसहरू अझ पनि जीवित थिए अनि त्यो मानिसहरू लाई ल्याउन पनि सक्थे, त्यो मानिसहरूलाई भन्न पनि सक्थे। तर आज चाहिँ हाम्रो लागि साक्षी बाइबल छ, सुसमाचारको पुस्तक, चारवटा पुस्तक जसले चाहिँ प्रभु येशू ख्रीष्टको पूर्ण यस संसारमा जुन जीवनहरू बिताउनु भयो, विशेष गरी सेवकाईको समय, त्यसको विषयमा चाहिँ बयान गरेको छ। उहाँको मृत्यु, गडाइ र बौरी उठाइ। प्रेरित 17:3 पदमा हामी देख्छौँ उहाँको दुःख भोगाइहरू अनि उहाँ बौरेर उठ्नुहुने कुराहरूको विषयमा यहाँ। अनि यूहन्ना 19-21, लुका 23-24, मर्कुस 15:16, मत्ती 27:28 उहाँको मृत्यु अनि उहाँको गडाइ बौरी उठाएको विषयमा बयान गर्ने खण्डहरू चाहिँ यी खण्डहरू हुन्। यसले स्पष्ट गरी बताएको छ। त्यसकारण प्रभु येशू ख्रीष्टको विषयमा जब सुनाइन्छ, प्रचार गरिन्छ, यो चाहिँ कुनै एउटा मान्छेले बनाएको अर्थ न व्यर्थको कथा चाहिँ होइन। धेरै कथाहरू पढ्ने गरिन्छ शास्त्रहरूमा, धर्मशास्त्र भनिने शास्त्रहरूमा, तर त्यो चाहिँ सबै अर्थहीन कथाहरू त्यहाँ हुन्छ है। तर प्रभु येशू ख्रीष्टको जीवनमा त्यस्तो थिएन। उहाँ वास्तविक हुनुहुन्थ्यो। एउटा मान्छेले कथा बनाएको यो पुस्तक चाहिँ होइन। उहाँ वास्तविक ऐतिहासिक मानिस हुनुहुन्थ्यो। यसको प्रमाणहरू छन्। उहाँ बौरी उठ्नु भएको कुरा पनि, जीवित हुनुभएको कुरा पनि एउटा कथा होइन। यो वास्तविक इतिहासमा घटेको कुराहरू हुन्। यसका अचुक प्रमाणहरू छन् अनि ती अचुक प्रमाणहरू दिन सक्छौँ, आज पनि सक्छौँ। पवित्र शास्त्रबाट 2000 वर्ष अगाडि पनि दिन सकिन्थ्यो। त्यसैले येशू जीवित परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरले पठाउनु भएको व्यक्ति हुनुहुन्छ। अनि हामीले चाहिँ यी जीवित परमेश्वरको पछि लाग्नुपर्छ, कल्पना गरिएको ईश्वरहरूको पछि होइन। परमेश्वर हुनुहुन्छ, यस संसारमा एकजना परमेश्वर हुनुहुन्छ, धेरै त हुनुहुन्न। तर हामी चाहिँ हामीलाई बनाउनु हुने परमेश्वरको पछि लाग्नु पर्यो, मान्छेले बनाएको ईश्वरहरूको पछि चाहिँ होइन। मान्छेले त धेरै ईश्वरहरू बनाउन सक्छ है। मान्छेले बनाएको कुनै पनि ईश्वरहरूले तपाईँलाई न्याय गर्ने होइन। एक दिन न्याय गर्नुहुने चाहिँ हामीलाई बनाउनु हुने परमेश्वर है, जो चाहिँ सबै कुराहरूको मालिक हुनुहुन्छ, वर्तमान, भूत, भविष्य सबै समयको उहाँ मालिक हुनुहुन्छ अनि न्याय गर्नुहुने उहाँ नै हुनुहुन्छ। आज मुक्तिको निम्तो पनि उहाँले दिनुभएको छ, उपलब्ध यो गराउनु भएको छ। त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। र अर्को कुरा चाहिँ के छ भने 5देखि 9 पदसम्म, 5देखि 9 पदसम्म चाहिँ जब यो प्रचार गरियो त्यसपछि विश्वास नगर्ने यहुदीहरूले चाहिँ सतावट ल्यायो। त्यहाँनिर प्रचारकहरूमाथि सतावट आयो। अब विश्वास गर्ने व्यक्तिहरू पनि अवश्य थिए त्यहाँ, अघि हामीले हेरिसक्यौँ 4 पदमा। तर विश्वास नगर्ने यहुदीहरू पनि थिए जसले चाहिँ सतावट ल्यायो। त्यहाँ दुष्ट मानिसहरूलाई आफ्नो हातमा पार्यो है। अनि उनीहरूप्रति अर्थात् प्रचारकहरूप्रति चाहिँ एकदम डाहाले भरियो। त्यसपछि सहरभरि जुलुस लगायो, अथवा यहाँ बताएको छ खैला बैला मचायो भनेर यहाँ 5 पदमा तपाईँहरूले देख्नुहुन्छ। अनि यासोनको घरमा हमला गर्यो भनेको त्यहाँ प्रचारकहरू चाहिँ राखिएका थिए भनेर उनीहरू हमला गर्न अनि त्यहाँनिर आक्रमण गर्न उनीहरू गए, तर उनीहरूलाई भेटाएनन्। नभेटाउँदाखेरि चाहिँ यासोन भन्ने व्यक्तिलाई घिसार्दै घिसार्दै शासकहरू कहाँ चाहिँ लग्यो। त्यसपछि अनेकौँ दोषहरू, संसारलाई उलट पुलट पार्ने मान्छेहरू चाहिँ यस व्यक्तिले पाहुना राखेका छन् भन्दै अनेकौँ कुराहरू गरे। अनि जब त्यहाँ धरौटी राखियो त्यसपछि चाहिँ उनीहरूलाई छुटकारा दिए भनेको छ यहाँ 9 पदमा हेर्नुहोस् त। अनि यासोन र अरूबाट धरौटी लिएपछि तिनीहरूले उनीहरूलाई छोडिदिए भनेपछि सायद प्रचारकहरूलाई खोज्नको निम्ति छोडिदिएको कुरा, आक्रमण गर्नको निम्ति छोडिदिएको कुरा अनि बताएको भन्ने हामी यहाँनिर बुझ्छौँ। त्यसैले केही धरौटी लिएको रहेछ। अनि त्यही समयमा चाहिँ अब प्रचारकहरू यहाँनिर प्रचार गर्न पाउँदैन भन्ने किसिमको कुनै उर्दी पनि घोषणा गरेको हुनसक्छ। त्यसैले प्रचारकहरू तुरुन्तै यहाँनिर 10 पदमा देख्छौँ थेसलोनिका गए। थेसलोनिका गए। यहाँ हामी त्यसैले सिक्न सक्छौँ यहाँबाट पनि हाम्रो प्रचारका कार्यहरूमा त्यहाँ दुईवटै मानिसहरू, दुई समूहकै मानिसहरू उपस्थित हुन सक्छ, सताउने व्यक्तिहरू पनि र आफूसँगै जोडिने व्यक्तिहरू पनि अथवा मिल्ने व्यक्तिहरू पनि त्यहाँनिर उपस्थित हुन्छ। 4 पदको अन्तिममा पावल र सिलाससँग मिल्ने व्यक्तिहरूको उल्लेख गरिएको छ। हामीले 9 देखि पढ्दै जाने हो भने चाहिँ त्यहाँ सताउने व्यक्तिहरू उपस्थित भएको हामी देख्न सक्छौँ। तर अर्को कुरा यहाँबाट हामी के पनि सिक्न सक्छौँ भने त्यहाँ प्रचारकहरूले अवश्य पनि दोस्रो आगमनको विषयमा प्रचार गरेका थिए। त्यो कुरालाई हामी एकछिन सम्झना गरौँ। यहाँनिर 7 पदमा हेर्नुहोस् त, यहाँ लेखिएको छ, जसलाई यासोनले पाहुना राखेको छ अनि यिनीहरू सबैले अर्को राजा हुनुहुन्छ अर्थात् येशू भन्दै सिजरका हुकुमहरूको विरोधमा काम गर्दछन्। भनेपछि प्रचारकहरूले येशू ख्रीष्टको मृत्यु, गडाई र बौरी उठाइलाई पवित्र शास्त्रहरूबाट देखाइ देखाइकन उनीहरूलाई प्रचार गरे र त्यही समयमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि प्रचार गरे। येशू ख्रीष्ट पवित्र शास्त्र बाइबलले बताउँछ उहाँ यस संसारमा फेरि आउनुहुनेछ, उहाँ निश्चय नै आउनुहुनेछ, यस संसारमा धार्मिकतापूर्वक राज्य गर्नुहुनेछ र सबै मानिसहरूको एक दिन उहाँले न्याय गर्नुहुनेछ। अहिले चाहिँ परमेश्वरले केही समयको लागि छोडिदिनु भएको छ, तर उहाँको सीमा त नाघ्न सक्दैन अझ पनि। तर पनि एक दिन सबै अधर्म गर्ने व्यक्तिहरूको न्याय चाहिँ उहाँले गर्नुहुनेछ। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँ मुक्तिदाता हुनलाई आउनुभएको थियो। अब चाहिँ उहाँ यस संसारमा शासन गर्नको निम्ति आउनुहुनेछ। उहाँ राजा हुनुहुन्छ। हुन त प्रचारकहरूले अवश्य पनि सिजरको विरोध भनेको, सिजर भनेको चाहिँ रोमको सम्राट, अस्तिदेखि तपाईँहरूलाई सुनाउँदै आइरहेको छु, बिर्सनु भएको छैन होला। त्यति बेला ग्रिस देश, मेसिडोनिया देश पनि यो रोमको नै अधीनमा थियो, अधिराज्यमा थियो। अनि मुख्य ठाउँ चाहिँ रोम हो, त्यहाँनिर सिजर हुन्थ्यो। सिजर भनेको सम्राटको एउटा पद हो, एउटा व्यक्तिको नाम होइन यो चाहिँ। त्यहाँ अर्को व्यक्ति फेरि हो भने सिजर नामले फेरि चिनिन्थ्यो है। त्यसैले यो चाहिँ एउटा पद भनौँ, जस्तो मिश्रमा फारो भने जस्तै एउटा पद हो। नेपालमा श्री 5 सरकार भनिन्छ होइन, पहिला पहिला के अरे श्री 3 पनि थियो, यो पनि एउटा पद हो, नाम होइन। त्यस्तै सिजर भनेको एउटा पद हो। अनि सिजरको विरोधमा भनेको सिजरलाई विशेष मानिने गरिन्थ्यो। अनि सिजरको विरोधमा चाहिँ कुरा गर्छन् भनेर गलत आरोपहरू चाहिँ लगाएका थिए। अन्त प्रचारकहरूले सिजरको विरोध गरेका थिएनन्, धार्मिकताको राजाको विषयमा चाहिँ अवश्य प्रचार गरेका थिए। येशू ख्रीष्ट धार्मिकताको राजा हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा उहाँ राज्य गर्न आउनुभएको थिएन। अनि उहाँको क्रुसको मृत्युको समय वरिपरि पनि जब उहाँलाई सोधियो, उहाँले त्यो समयमा राज्य गर्न होइन, उहाँ राजा हुनुहुन्छ, उहाँले स्वीकार गर्नुभयो एक दिन राज्य गर्नुहुनेछ सबै संसारको, यही संसारमा पनि, तर त्यति बेला त होइन। त्यसैले उहाँ सिजरको विरोधमा हुनुहुन्न थियो भन्ने कुरा चाहिँ हामी देख्छौँ। तर उहाँ राजा चाहिँ राजा हुनुहुनेछ, एक दिन राज्य गर्नुहुनेछ। बाइबलमा बताएको छ सबै कुराहरूको समय छ। एफिसी 1:10 हामी देख्छौँ सबै कुराहरू पछि त्यो समय जुन जुन कुराको लागि परमेश्वरले निर्धारित गर्नुभएको छ त्यो कुराहरू सबै मिलाएपछि अन्तमा चाहिँ उहाँले सबैलाई ख्रीष्ट येशूमा परमेश्वरले एकत्र गर्नुहुनेछ। अनि ख्रीष्ट येशूले नै सबै ठाउँहरूमा, चाहे स्वर्गमा भएका कुराहरूमा हुन्, चाहे पृथ्वीमा भएका कुरा हुन्, चाहे देखिने कुराहरू हुन्, चाहे नदेखिने कुराहरू हुन्, ती सबैमाथि चाहिँ प्रभु येशू ख्रीष्टले राज्य गर्नुहुनेछ, शासन गर्नुहुनेछ, न्याय गर्नुहुनेछ। अनि त्यो समय पनि आउनेछ, ख्रीष्ट आउनुहुनेछ। तर आज चाहिँ अनुग्रहको समय हो, ख्रीष्ट येशूमा विश्वास गरेर मुक्ति पाउने समय हो। हामी परमेश्वरका शत्रुहरू हौँ, तरै पनि ख्रीष्ट येशूमा हामी मुक्ति पाउन सक्छौँ। आज हामीले परमेश्वरको मुक्तिलाई इन्कार गऱ्यौँ भने भोलि हामी परमेश्वरको अनन्त त्यो दण्डमा पर्नुपर्नेछ। बाइबलले स्पष्ट गरी त्यो कुरा बताएको छ। हामी त्यसैले त्यहाँ विरोध आएको हामी देख्छौँ अनि गलत आरोपहरू आएको पनि हामी देख्छौँ। अनि ठिक तरिकाले प्रचार गरिएको कुरालाई चाहिँ उल्टो तरिकाले बयान गरेको पनि हामी देख्छौँ। अर्को कुरा चाहिँ हामी यहाँ के देख्छौँ भने वास्तवमा हामीले इतिहासबाट देख्छौँ, यहुदीहरूले चाहिँ खासमा सिजरको खुल्लम खुल्ला अथवा रोमको खुल्लम खुल्ला सपोर्ट गर्ने कहिले पनि गर्दैनथे। तर यहाँनिर त्यही यहुदीहरूले चाहिँ सिजरको विरोधमा यस्तो यस्तो कुरा गर्छन् भन्दै यहाँ 7 पदमा बताएका छन्। त्यसैले यो चाहिँ डाहाको कारणले भएको थियो भनेर 5 पदमा स्पष्ट गरी त बताएको छ यो विरोध। त्यसैले उनीहरूले चाहिँ गलत तरिकाले, झुटो तरिकाले चाहिँ जुन सत्यता थियो त्यो सत्यतालाई चाहिँ बङ्गाएर उनीहरूलाई यहाँ आरोपहरू लगाएका हामी देख्छौँ। अनि संसारको मानिसले त्यही नै गर्छ, जुन सत्यता हो त्यसलाई बङ्गाएर विरोध गर्ने, आक्रमण गर्ने, आरोप गर्ने कुराहरू पवित्र जनहरूलाई, प्रचारकहरूलाई हुन सक्छ। तर पनि परमेश्वरले विजय दिनुहुन्छ। अब हामी जाउँ बेरियामा। त्यसैले उनीहरू त्यो ठाउँ छोड्नु पर्यो, थेसलोनिका भन्ने ठाउँ। अनि त्यो समयदेखि त्यहाँ एउटा मण्डली पनि स्थापना भयो, पछि अरू अरू पनि अवश्य भयो होला। तर त्यस ठाउँबाट अब उनीहरू चाहिँ बेरिया भन्ने ठाउँमा गएका छन्। त्यसैले फिलिपीको पहिलो चाहिँ हामीले हेरेका थियौँ, के अरे मेसिडोनियाको फिलिपीमा हामीले हेऱ्यौँ। अनि त्यसपछि थेसलोनिका, अब चाहिँ बेरिया भन्ने अर्को सहरमा हामी यहाँ प्रवेश गर्दैछौँ, बेरिया। अनि तुरुन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले। उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभाघरभित्र पसे। यिनीहरू चाहिँ ती थेसलोनिकामा उनीहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। थेसलोनिका पछि उनीहरू बेरियामा गए। यो चाहिँ अलिकति थेसलोनिकादेखि नजिकैको क्षेत्र हो, दक्षिण थोरै पश्चिममा पर्छ। त्यस ठाउँमा पनि सबभन्दा पहिले उनीहरू सभाघरमा गए। त्यहाँ पनि सभाघर भएको यहाँ उल्लेख गरेको छ 10 पदमा। सभाघरमा गएपछि उनीहरूले परमेश्वरको वचन प्रचार गरे। उनीहरू चाहिँ उत्तम रहेछन्। के कुरामा? परमेश्वरको वचन सुन्ने कुराहरूमा चाहिँ उत्तम रहेछन्। मनको पुरा तयारीको साथ उनीहरूले वचन ग्रहण गरे। भनेपछि उनीहरू चाहिँ जाँच्ने किसिमका थिए अनि यस्तै हुन् कि होइनन् भनेर पवित्र शास्त्रद्वारा तुलना गर्थे अनि त्यस अनुसार चाहिँ उनीहरूले ग्रहण गरे। यो चाहिँ मनको तयारी हो। हामीले जाँच्ने मनस्थिति भएर साँच्चै यो सत्य हो त? सत्य हो भने त हामीले मानिलिनु पर्यो। थेसलोनिकीका अधिकांश मानिसहरूले त्यसरी जाँचेन, जसले पनि पवित्र शास्त्र त पढ्ने गर्थे, बाइबल पढ्ने गर्थे, तर उनीहरू मध्ये धेरै यहुदीहरूले त सताए। तर यहाँ चाहिँ हामी त्यो देख्दैनौँ। उनीहरू पढ्ने खालको, जाँच्ने खालको मानिसहरू थिए। यस्तै हुन् कि होइनन् भनेर दिनहुँ पवित्र शास्त्रमा खोजी गर्ने व्यक्तिहरू थिए। अनि उनीहरूमध्ये धेरैजनाले विश्वास गरे, त्यहाँ विरोध गरेनन्। 12 पदमा लेखिएको छ, यसकारण तिनीहरूमध्ये धेरैले विश्वास गरे, घरनिया ग्रिक स्त्री र पुरुषहरूमध्ये पनि धेरैले। यहाँनिर केही नाम दिएको छ, अनि तर धेरै भनेको छ, धेरै सबैको नाम उल्लेख गरेको हामी पाउँदैनौँ। यहाँबाट हामीले पनि सिक्नुपर्छ, बेरियाको मानिसहरू जस्तै परमेश्वरको वचन सुन्नलाई खुल्ला हृदय हुनु, पवित्र शास्त्र जाँच्नु चाहिँ एकदमै, पवित्र शास्त्रबाट हरेक कुराहरू जाँच्नु चाहिँ एकदमै असल कुरा हो। हाम्रो लागि पनि एकदम राम्रो नमुना हो। आज यो संसारमा सत्य त्यागका शिक्षाहरू धेरै छन्, अभ्यासहरू पनि धेरै छन्, चर्चहरू पनि धेरै छन्, सम्प्रदायहरू पनि धेरै छन्। तर सबै त्यो सम्प्रदायहरूमा, ठाउँहरूमा व्यक्तिहरूले बाइबलको सत्यताहरू ठिक तरिकाले बयान गरेको हुँदैन, सिकाइएको हुँदैन, अभ्यास पनि ठिक हुँदैन। अनि हामीले जाँच्नु पर्यो। जाँच्ने मनस्थिति परमेश्वरले दिनुभएको छ। अनि तपाईँले जाँच्नु भएपछि चाहिँ के गर्ने फेरि? है, जाँच्नु भएपछि जुन कुरा असल हो त्यसलाई चाहिँ लिनु पर्यो, लडाइँ गर्नु पर्यो त्यससँग, सत्यतासँग। यहाँ जाँचिसकेपछि उनीहरूमध्ये जसले यो सत्यता पाए उनीहरूले विश्वास गरे, भनेको ग्रहण गरे। सही कुरालाई हामीले पनि ग्रहण गर्नुपर्छ।
अनि बेठिक कुरालाई हामीले रद्द गर्नुपर्छ। यहाँ बेरियाको मानिसहरू त्यति सजिलै बहकिने किसिमको मानिसहरू चाहिँ थिएनन् भन्ने कुरा हामी बुझ्छौँ। उनीहरूले जाँचेर मात्र निर्णय गर्थे। अनि हामीले पनि सङ्गतिको सवालमा होस् अथवा कुनै पनि सवालमा होस्, हामीले जाँच्नुपर्छ अनि ठिक कुरा हो भने त्यसलाई चाहिँ हामीले पनि ग्रहण गर्नुपर्छ, त्यसको पछि लाग्नुपर्छ। यस संसारमा व्यवहार गर्नुपर्ने कुराहरू धेरै हुन्छन् अनि जाँच्नुपर्ने कुराहरू पनि धेरै हुन्छन्। पवित्र शास्त्रबाट जाँच्नु पर्यो। अनि तर महत्त्वपूर्ण कुरा के हो भने हरेक कुराहरू जाँच्नको निम्ति आधार चाहिँ चाहिन्छ, बुझ्नुभयो है? जग बिना त घर निर्माण हुँदैन। त्यसरी नै हामी हरेक पवित्र जनहरूले पनि शिक्षालाई, अभ्यासलाई, कुनै पनि कुरा जाँच्न सक्नलाई चाहिँ पवित्र शास्त्रको जग चाहियो। बेरियाको मानिसहरूमा त्यो जग थियो, त्यसैले उनीहरूले जाँच्न सके। अब जाँच्ने कुरा नै भएन भने, सत्य कुरालाई जाँच्ने कुरा नै भएन भने हामीले यो असल हो कि खराब हो, ठिक हो कि बेठिक हो, हामी भिन्नता छुट्याउन सक्दैनौँ। त्यसैले पवित्र शास्त्रको ठिक ज्ञान हामीलाई हुन आवश्यक छ। अनि त्यसपछि चाहिँ जाँचेर अघि बढ्न पनि हामीलाई आवश्यक छ। तर जाँचिसकेपछि अब यो बेठिक हो भने त्यसैमा चाहिँ हामी लाग्नु भएन, किनभने आज धेरै त्यस्ता ठाउँहरू छन् अनि कति व्यक्तिहरूले चाहिँ ठिक हो, ठिक हो, यो शिक्षा ठिक हो, बाइबलले शिक्षा ठिक हो, तपाईँहरूले भन्नुभएको कुरा ठिक हो त भन्नुहुन्छ अनि सुन्नुहुन्छ, तर पछि चाहिँ लाग्नुहुन्न सत्यताको पछि। है, बेरियाका मण्डली के अरे बेरियाका त्यहाँका व्यक्तिहरू चाहिँ त्यस्ता थिएनन्। ठिक हो, ठिक हो, तर पछि नलाग्ने किसिमको चाहिँ थिएन। ठिक हो, पछि पनि लागे, विश्वास पनि गरे। अनि हामी विश्वासी जनहरूको लागि पनि व्यवहारिक कुराहरू लागू गर्दाखेरि हामीले जुन कुरा ठिक हो त्यो सत्यतालाई भेटाएपछि, जाँचेपछि हामी त्यसको पछि लाग्न चाहिँ आवश्यक छ। त्यसैले शिक्षाहरूदेखि, अभ्यासहरूदेखि होसियार हुनुपर्छ। मण्डलीमा पनि धेरै कुराहरू सिकाइन्छ। बाइबलमा बताएको छ, एउटा उदाहरण आजभन्दा 6000 वर्ष अगाडि सृष्टि गरिएको थियो, तर कति व्यक्तिहरूले चाहिँ धेरै, अहिले त धेरै व्यक्तिहरूले यो विकासवादको सिद्धान्त जस्तै उनीहरूले पनि सिकाउन थालेका छन्। यो संसार चाहिँ लाखौँ वर्ष अगाडि सृष्टि भएको, 6 लाख वर्ष अगाडि भनेर अब बाइबल प्रचारकहरूले नै प्रचार गर्न थाले। तर बाइबलले त त्यो कुरा सिकाउँदैन, होइन? त्यसैले बाइबलबाट हामीले हेर्ने हो भने 6000 वर्ष अगाडि यो सारा कुराहरूको चाहिँ सृष्टि भयो। अब हामीले कसरी जाँच्ने? पवित्र शास्त्रको ज्ञानबाट नै हो। अनि हामीले जाँचौँ। संसार सृष्टिको विषयमा गलत शिक्षाहरू त्यहाँ छन्, अनि जस्तो मान्छेको विषयमा पनि त्यहाँ गलत शिक्षाहरू छन्, आउने विषयमा गलत शिक्षाहरू छन्, स्वर्ग नरकको विषयमा त्यहाँ गलत शिक्षाहरू सिकाइन्छ, येशू ख्रीष्टको विषयमा गलत शिक्षा सिकाइन्छ, धेरै कुराहरूको विषयमा गलत शिक्षाहरू सिकाइन्छ। त्यसैले ठिक शिक्षामा हामी जग बसालिन आवश्यक छ, नम्बर 1। नम्बर 2, जाँचेर अघि बढ्न आवश्यक छ। बेरियाको विश्वासीहरूबाट त्यो कुराहरू चाहिँ हामी सिक्न सक्छौँ। र त्यसपछि अब त्यहाँ पनि सतावट आउँछ, तर बेरियाकै मानिसहरूबाट चाहिँ होइन, थेसलोनिकाबाट, धेरै टाढा चाहिँ पर्दैन थेसलोनिकीबाट बेरिया। अनि थेसलोनिकाबाट अब केही मानिसहरू आउँछन् अनि प्रचारकहरूलाई त्यहाँ पनि सताउँछन्। हेर्नुहोस् त, यहाँ त्यो कुरा चाहिँ हामी 13 देखि पढ्दै गएपछि भेटाउँछौँ। तर जब थेसलोनिकाका यहुदीहरूले बेरियामा पनि पावलद्वारा परमेश्वरको वचन प्रचार गरियो भन्ने कुरा थाहा पाए, तब तिनीहरू त्यहाँ पनि आए र मानिसहरूलाई होच्याए। अनि तब तुरुन्तै भाइहरूले पावललाई समुद्रतिर जानका निम्ति पठाए र तर सिलास र तिमोथी त्यहीँ रहे। भनेपछि यहाँ 13 पदमा लेखिएको छ, थेसलोनिकाबाट ती सताउने व्यक्तिहरू चाहिँ आए। सताउने व्यक्तिहरूले खोजी खोजी हिँड्छन् कारण बिना। अब कुनै त्यहाँ प्रचारकहरूलाई सताउने कारण त थिएन, त्यहाँ अरू क्षेत्रहरूमा प्रचार गरिरहेको थियो, किन सताउनु, होइन? तर पनि सताए। अनि तर परमेश्वरले सुरक्षा दिनुभयो। त्यसपछि त्यहाँका मानिसहरूले चाहिँ प्रचारक प्रेरित पावललाई एथेन्स भन्ने ठाउँमा पठाउँछन्। अनि अब एथेन्सको विषयमा म तपाईंहरूलाई थोरै बताउनेछु र आउने समयमा अझ हामी बढी हेर्नेछौँ। एथेन्स भनेको चाहिँ अखैया प्रान्तको एउटा सहर हो। मैले तपाईलाई दुईवटा प्रान्त अघि भनेको थिएँ, उत्तरमा मेसिडोनिया, दक्षिणमा अखैया। यो पुरै नै खास ग्रिस देश हो। रोमले कब्जा गरिसकेपछि दुईवटा विशेष प्रान्तहरूमा विभाजन गरेर यहाँ शासन गरेको थियो। अनि अखैयामा उल्लेख गरिएको विशेष दुईवटा ठाउँ भनेको चाहिँ एथेन्स र कोरिन्थ हो। अनि केङ्क्रिया पनि उल्लेख गरेको छ। यो चाहिँ कोरिन्थीको पूर्वतिर पर्छ, तर त्यति धेरै हामी देख्दैनौँ। यस यहाँनिर 17 अध्यायको 16 पददेखि चाहिँ एथेन्सको विषयमा उल्लेख गरेको हामी पाउँछौँ। अनि एथेन्स चाहिँ एउटा विशेष सहर थियो। यस्तो सहर, त्यो सहरमा चाहिँ शिक्षाका कुराहरू, साहित्यका कुराहरू चाहिँ एकदमै तीव्र रूपमा अघि बढेको थियो। अनि दार्शनिक कुराहरू भनेको दर्शनका कुराहरू मान्छेहरूले चाहिँ आफ्नै तरिकाले लेखेको, परमेश्वरको तरिकाले होइन। जस्तो मान्छेको विषयमा कसैले एक किसिमको लेख्थे, कसैले अर्को किसिमको लेख्थे। हामी मानिस यही संसारको निम्ति मात्र हौँ, खाने हो, पिउने हो, मर्ने हो, मरेपछि सिद्धिने, यस्ता कुराहरू लेख्थे। कतिले चाहिँ भन्थे होइन, हामीले आफैलाई चाहिँ एकदम बलियो गरी ठिक तरिकाले यो नैतिकताको सवालमा चाहिँ राख्नुपर्छ अनि विभिन्न कुराहरू, रीतिका कुराहरू होइन, त्यस्तो कुराहरू चाहिँ गर्नुपर्छ। त्यस्तो खालको धारणाहरू पनि लेख्ने सिकाउने कति व्यक्तिहरू थिए, तर सत्य परमेश्वरको विषयमा सिकाउने कुराहरू चाहिँ त्यहाँ थिएन धेरै। अनि एथेन्स चाहिँ पुरै मूर्ति पूजाले भरिएको थियो। भनिन्छ त्यहाँ मान्छेको सङ्ख्या अथवा व्यक्तिको सङ्ख्याभन्दा पनि बढी चाहिँ त्यहाँको देवी देवताको मूर्तिहरू थिए। त्यति धेरै मूर्तिहरू भएको ठाउँ हो, एकदम धेरै। यता गयो मूर्ति, उता गयो मूर्ति, यता गयो एउटा देवताको मन्दिर, उता गयो होइन अर्को देवताको मन्दिर, त्यस्तो खालको धेरै धेरै मन्दिरहरू, मूर्तिहरू भएको ठाउँ थिए। त्यो पुरै सहर चाहिँ मूर्ति पूजामा डुबेको थियो भनेर यहाँनिर बयान गरेको छ। तपाईँहरूले 16 पदमा हेर्नुभयो भने अर्थात् पुरै सहर चाहिँ मूर्ति पूजाका निम्ति दिएको थियो। पुरै सहरले आफैलाई मूर्ति पूजाको निम्ति दिएको थियो, मूर्ति पूजाले भरेको थियो। त्यसैले यहाँबाट हामी बुझ्छौँ नेपाल मात्र होइन मूर्ति पूजाले भरिएको, अरू देशहरू पनि छन् नेपालभन्दा बाहिर। इन्डिया पनि हो, हामीले सुनेको चिनेको भनेको त नेपाल, इन्डिया, तर अरू देशहरूमा पनि धेरै धेरै अनि धेरै किसिमको मूर्तिहरू, है, सयौँ मूर्ति हुन्थ्यो, सयौँ त्यहाँनिर देवी देवताहरू हुन्थ्यो। अनि त्यस्तो देवी देवताहरू मूर्तिहरू त्यहाँ पूजा गरिन्थ्यो। तर सत्य परमेश्वरको विषयमा उनीहरूलाई ज्ञान थिएन। अनि प्रचारकले चाहिँ त्यहाँ प्रचार गरेका छन् र विश्वास गर्नेहरू पनि त्यहाँ आएका छन्। अनि त्यसलाई हामी अवश्य पनि हेर्नेछौँ। हुन्छ, धन्यवाद। आज हामी यति गर्नेछौँ।